बडिगाड क्षेत्रको समृद्धिका सम्भावना र चुनौती विषयको यस अन्तर्क्रियात्मक कार्यक्रमका अध्यक्ष मुसिकोट नगरपालिकाको प्रमुखज्यू, कार्यक्रमका प्रमुख अतिथि प्रदेश नम्बर 5 प्रदेशसभाका माननीय सदस्य एवं सम्पूर्ण राष्ट्रिय सेवा कर्मचारीज्यूहरू, मैले अब लामो भूमिका नमानिकन हामीसँग समयको अलिक प्रेसर परिरहेको छ र खास गरी हिजो हामीले एकपटक प्रत्येक स्थानीय तहको आफ्नो अवधारणा पेश गऱ्यौँ। खास गरी मुसिकोट नगरपालिकाका प्रमुखले पेश गरेको यो कार्यक्रमको जुन अवधारणा पत्र हो त्यसको बारेमा टिका टिप्पणी गर्दै छुटेका विषयहरूलाई समावेश गर्दै स्थानीय तहहरूले आफूले गऱ्यौँ र आज हामी फेरि मिक्सिङ रूपमा समूह छलफलबाट पनि प्रत्येक समूहले आफ्नो प्रतिवेदन पेश गर्नुभएको छ। सबैका समूह सामूहिक छलफलबाट हामीले सारांश तयार गर्दै गर्दाखेरि सबैबाट विषय नछुट्ने गरी यो भेलाले एउटा बडिगाड घोषणापत्रको विषय अगाडि सारेको छ र यसलाई मैले सरसर्ती यो घोषणापत्र वाचन गर्न चाहन्छु। यसपछि हुनेछ र घोषणापत्रका बुँदाहरू म सरसर्ती पढ्न खोजिरहेको छु। नम्बर 1, गुल्मी तथा बागलुङ जिल्लाका स्थानीय तहहरू रेसुङ्गा, गुल्मी दरबार, छत्रकोट, रुरु, निसी र तमानलाई समावेश गरी अवधारणा पत्रमा समावेश गरिएका स्थानीय तहहरू सम्मिलित बडिगाड सरोकार मञ्च बसम, छोटो नाम बसम, गठनको अवधारणालाई स्वीकार गर्ने। 2, यस बडिगाड क्षेत्रलाई सफा, स्वच्छ र स्वस्थ बनाउँदै मौलिक सौन्दर्यता र पवित्रता कायम गर्न फोहोर मैलाको उचित व्यवस्थापनका लागि अध्ययन, अवलोकन तथा अनुसन्धान गर्दै कम्तीमा एउटा फोहोर प्रशोधन केन्द्र स्थापना गरी व्यवस्थित गर्ने। नम्बर 3, रुद्रवेणी वामी ढोरपाटन सडकको बाँकी रहेको खण्डलाई तत्काल कालोपत्रे गर्न र डहरे खोलामा पक्की पुल निर्माण गर्न संयुक्त पहल गर्ने। साथै यस सडक छेउमा आयमूलक बोट बिरुवा रोप्ने कार्यलाई सबै स्थानीय तहले निरन्तरता दिने। नम्बर 4, केन्द्र र प्रदेशबाट प्राप्त हुने आयोजना र अनुदानमा निर्माण हुने सडक, पुल, अस्पताल, खेलकुद, रङ्गशालामा उपयुक्त स्थान छनौट गरी सामूहिक पक्ष पोषण गर्ने। नम्बर 5, कम लागतमा बढी प्रतिफल प्राप्त हुने गरी उत्तर गङ्गा जलाशययुक्त जलविद्युत आयोजना तत्काल निर्माण गर्न र यसको प्रभावित क्षेत्रमा बडिगाड क्षेत्रका सबै स्थानीय तहलाई समावेश गर्न नेपाल सरकारसँग अनुरोध गर्ने। साथै सार्वजनिक महत्त्वका ठूला विद्युत आयोजना, विद्युत ट्रान्समिसन लाइन, सिँचाइका नहर तथा कुलो, पोखरी, बाटिका, चौपारी आदि निर्माणका लागि पारस्परिक लगानी, सहकार्य र लाभ सुनिश्चित गर्ने। नम्बर 6, सार्वजनिक पद धारण गरेका व्यक्तिले पारदर्शिता, मितव्ययिता, सरल जीवनशैली अपनाउने संस्कृतिको विकास गर्ने। नम्बर 7, सार्वजनिक शिक्षालाई व्यवस्थित गर्दै स्नातकोत्तर शिक्षा र प्राविधिक तथा व्यावसायिक शिक्षामा एक अर्का स्थानीय तहमा दोहोरो नपर्ने गरी साझेदारी कायम गरी स्थापना गर्ने। नम्बर 8, बडिगाड क्षेत्रका स्थानहरूको भू संरक्षणको लागि नदी खोला तटबन्ध र भल व्यवस्थापन तथा वृक्षारोपण गरी वन वातावरणको संरक्षण गर्ने। नम्बर 9, यस क्षेत्रका सबै स्थानीय तहहरूले कर, राजस्व तथा शुल्कका दरहरूमा एकरूपता कायम गर्न साझा नीति अवलम्बन गर्ने। नम्बर 10, एउटा स्थानीय तहले कम्तीमा एउटा कृषि उत्पादनलाई विकास गरी कृषि पर्यटनसँग आबद्धता कायम गरी व्यवस्थित गर्ने र स्थानीय उत्पादनको बजारीकरणका लागि फरक फरक दिन सञ्चालन हुने गरी हाट बजार स्थापना र साझा उपयोग तथा प्रदर्शनी स्थापना गर्ने, सञ्चालन गर्ने। नम्बर 11, यस क्षेत्रको पर्यटकीय र धार्मिक क्षेत्रको प्रवर्धन गर्न प्रत्येक स्थानीय तहले होटल व्यवसाय, होमस्टे, पदमार्ग, केबुल कार आदि व्यवस्थित गरी एउटा पर्यटकीय सर्किट निर्माण गरी आन्तरिक तथा बाह्य पर्यटन विकास गर्ने। नम्बर 12, यस्ता भेलाबाट सहकार्य, साझेदारी, सिकाइ हुने हुँदा कम्तीमा वर्षको एक पटक पालै पालो आयोजना गर्ने गरी यसलाई निरन्तरता दिने। अब हुने भेलालाई बडिगाड गाउँपालिकाले आयोजना गर्ने। नम्बर 13, बडिगाड र यसका सहायक खोलामा करेन्ट, बम र विषादीको प्रयोगलाई निषेध गर्दै स्थानीय जातका माछा संरक्षण गर्न र मत्स्य व्यवसायलाई प्रोत्साहन गर्न विशेष कार्यक्रम सञ्चालन गर्ने, उपयुक्त स्थानमा फिसिङ रिसोर्ट निर्माण गर्न संयुक्त पहल गर्ने। नम्बर 14, रुद्रवेणी क्षेत्रमा रहेको वृद्धाश्रमलाई यस क्षेत्रकै वृद्धाश्रम हुने गरी व्यवस्थित र विकास गर्दै लाने। नम्बर 15, यस क्षेत्रका सम्भावित स्थानहरूमा प्याराग्लाइडिङ र बडिगाड नदीमा ऱ्याफ्टिङ सञ्चालन गर्ने। नम्बर 16, स्थानीय तहको अधिकार सङ्कुचनको प्रयासहरूको साझा प्रतिकार गर्न आवाज बुलन्द गर्ने। नम्बर 17, यस क्षेत्रको यातायातलाई व्यवस्थित गर्न स्थानीय तहहरूबीच सहकार्य गर्दै अघि बढ्ने। र नम्बर 18, यस क्षेत्रमा स्वास्थ्य प्रवर्धनका लागि कम्तीमा 100 शैय्याको सम्पूर्ण सेवाहरू यसै क्षेत्रबाट प्राप्त हुने गरी विशेषज्ञ सेवा प्रदान गर्ने हस्पिटल, अस्पताल बनाउने। यसरी हामीले सरसर्ती यो 2 दिनको बसाइबाट घोषणापत्र जारी गरेका छौँ।
सञ्चालक मित्र यस मुस्कोट नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यूलाई।
बडिगाड क्षेत्रको समृद्धिका सम्भावना र चुनौतीका विषयक अन्तर्क्रिया कार्यक्रममा 2 दिने अन्तर्क्रिया कार्यक्रममा पाल्नुभएका सम्माननीय सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, सम्पूर्ण नगरपालिका गाउँपालिकाका प्रमुख उपप्रमुख, वडाध्यक्ष र गाउँपालिका नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिका सदस्य साथै विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सज्जनवृन्द, पत्रकार सम्पूर्णलाई हार्दिक अभिवादन तथा धन्यवाद टक्राउन चाहन्छौँ। हाम्रो समूह नम्बर 3 परेको छ र नाम रहेको छ मुसिकोट, जसमा संयोजक हुनुहुन्छ मुसिकोट नगरपालिकाका उपमेयर कमला शर्मा र उपसंयोजक चन्द्रकोट गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री कृष्ण प्रसाद भण्डारी ज्यूको संयुक्त सदस्यहरू जस्तै गोविन्द बलाल हुनुहुन्छ, खड्कबहादुर खड्का, लक्ष्मण प्रसाद खराल, नरबहादुर खत्री, सुशान्त भट्टराई, मनमाया थापा र म स्वयं रेणुका श्री जुद्धवीर विकबाट आएको संयुक्त छलफलबाट विभिन्न विषयहरू प्रस्तुत गर्न अनुमति चाहन्छु। आर्थिक ऐन 76-77 का लागि प्रत्येक स्थानीय तहले आर्थिक ऐन स्वीकृत गर्नु पूर्व 6वटै स्थानीय तहबीच एकरूपता कायम गर्न स्थानीय तहका प्रमुख सहित राजस्व परामर्श सहितको सामूहिक बैठक बस्नुपर्ने र रुद्रबेनी वामी बुर्तिबाङ ढोरपाटन चोरकाटे शान्तिपुर बरेङ वामी हटिया सडक जोड्नुपर्ने। 3 नम्बरमा रहेको छ बडिगाडको दरम सरसफाइ खोला फोहोर सङ्कलन केन्द्र र प्रशोधन केन्द्र अध्ययन गर्ने। उत्तरगङ्गा हाइड्रो पावरको लागि तुरुन्तै डेलिगेसन जानुपर्ने। प्रत्येक स्थानीय तहमा प्राविधिक धारतर्फको विषय दोहोरो नपर्ने गरी सञ्चालन गर्नुपर्ने। 6वटै स्थानीय तहमा महिला, दलित, जनजाति, अन्य लक्षित वर्गको सशक्तिकरणका लागि साझा अवधारणाहरू लागू गर्नुपर्ने। प्रत्येक स्थानीय तहको केन्द्रमा रहेको स्वास्थ्य चौकीमा एमबिबिएस सहितको दरबन्दी कायम गर्न पहल गर्नुपर्ने। प्रत्येक स्थानीय तहमा खानेपानीका एक घर एक धारा सबै स्थानीय तहमा सुरु गर्नुपर्ने र खरको छानाहरूलाई विस्थापन गर्नुपर्ने। एक घर एक करेसाबारी भकारो सुधार, फोहोर सुधार, उन्नत जातिका गाई भैँसी बाख्रा पालनमा अनुदान कृषिका लागि आधुनिकीकरण प्रविधिद्वारा सञ्चालन गर्नुपर्ने र उत्पादन भएको कृषिजन्य वस्तुलाई उत्पादनको सङ्कलनको बजार व्यवस्थापन गर्नुपर्ने। मदिरा न्यूनीकरणको अवधारणा 6वटै स्थानीय तहमा ल्याउनु पर्ने, प्रत्येक स्थानीय तहमा सदाको लागि लागू गर्नुपर्ने। केन्द्रीय विद्युतको पहुँच पुर्याउनु पर्ने, काठको पोल विस्थापन गर्ने र स्टिल पोलको लागि पहल, लोड सेडिङ कम गर्न पहल गर्नुपर्ने। धार्मिक स्थल र पर्यटन क्षेत्रमा प्रस्तुत अवधारणा बाहेक छुटेका करुणा, चमेरे, गुफा, बुढी, सत्यवती, उत्ताली छहरो, दिब्रुङ देवी मन्दिरहरूलाई पर्यटकीय स्थल तथा धार्मिक स्थल बनाउनु पर्ने। चन्द्रकोट दरबार, रुद्रबेनी वृद्ध आश्रमलाई अझ बढी थप गर्नुपर्ने। माछा पालन 6वटै स्थानीय तहमा माछा पालनको लागि 6वटै स्थानीय तहमा बम करेन्ट विषलाई निषेध गर्नुपर्ने। वन तथा वातावरणलाई स्वच्छ राख्नको लागि र सडक दुर्घटना हुनबाट बच्नको लागि सडक छेउछाउमा बोट बिरुवाहरू लगाउनु पर्ने र उत्पादनशील बोट बिरुवाहरू लगाई कायम गर्नुपर्ने भन्दै र यस मुसिकोट नगरपालिकालाई फेरि पनि धन्यवाद चाहन्छु। हस्त धन्यवाद। जय मुसिकोट, जय।